6। दोस्रो पटक रञ्जन पाण्डे प्रधानमन्त्रीमा नियुक्त गरिए। यसरी राजदम्पतिको तातो बिस्तरामा सृष्टि भएको महामात्यको दिमाग रचनात्मक कार्यपट्टि नजानु स्वाभाविकै हो। सबै छोडी पुच्छर माथ चाहिँ सत्तामा पुग्ने बित्तिकै विपक्षी निर्मूल पार्ने तर्खरमा लागे पाण्डे। उनी स्वयं र महाराज धिराजका तर्फबाट अनेकन प्रलोभन देखाएर मातवरसिंह थापालाई काठमाडौँ झिकाउने प्रयत्न गरे, मार्न, तर नआएर थापाले ठूलो बुद्धिमानी देखाए। तत्पश्चात अर्को दुस्साहसपूर्ण कार्य भयो। भीमसेन थापाले 2 वर्षअघि सफाई पाइसकेको शिशु युवराज दिवेन्द्रलाई विष खुवाएको मुद्दा उल्टाउने। यसपल्ट नवनियुक्त मुख्यमन्त्रीले इजलासमा भीमसेन थापा विरुद्ध प्रमाणस्वरूप नयाँ कागजपत्र पेश गरे, किर्ते र बिना सबुतका। ती जालसाजीको खण्डनमा आरोपितले आफ्नो निर्दोषिता प्रकट गर्न अकाट्य तर्क प्रस्तुत नगरेको होइन, किन्तु बहस व्यर्थ सिद्ध भयो, किनकि मन्त्रीमण्डलमा इन्साफ र न्यायको आडम्बर देखावटी मात्र थियो। अभियुक्तलाई आजन्म कारावासको सजाय तोकियो। मन्त्रीमण्डलबाट गरिएको फैसलामा लालमोहर लाग्नका निम्ति दरबारमा मिसिल पठाउने चलन थियो अनि स्वकीय सचिवालयबाट स्वतः सदर भई आउने। तर यस मुद्दामा त्यसो भएन। श्री 5 महाराज राजबाट आफ्नो अगाडि तहकिकात गराउन चाहिबक्सेकाले मिसिल कागजातसहित भीमसेन थापालाई हाम्रा हजुरमा पेश गर्नु भन्ने ठाडो टोक लाग्यो। हनुमान ढोकाको ठूलो बैठक, भुइँमा निलो चिनिया गलैँचा बिछ्याइएको, माथि दलिनमा मखमली चँदुवा, त्यसमुनि ठूलो राजसिंहासन, दायाँ बायाँ भद्रासन। साना आसनमध्ये एउटामा श्री 5 जेठी महारानी साम्राज्य, अर्कोमा श्री 5 कान्छी महारानी राज्यलक्ष्मी क्रमशः विराजमान। दुवै राजमहिषीको पहिरन एकै स्तरको, रङ फरक। जेठीको कक्रेजा, कान्छीको गुलाबी पृष्ठभूमिमा साना ठुला पुतली बुत्ता सेता, गहनाको बान्की पनि बेग्लै। अगाडि प्रधानमन्त्री उभिएका, उनको पछाडि कनकसिंह पाण्डेले कानमाथि सरको कलम खुसारेको, पटुकामा स्याहीदानी, त्यस मसिनीभित्र लत्ता कोचिएको मसी नपोखिने हिसाबले, हातमा कागजातको मुठो, कुनै पाना काखी च्यापेको, अलिकति पत्र भुइँमा, चारपाटे लम्पटमाथि रङ्गनाथ, सेतो सुरुवाल र तासको सुनौलो जामा लगाएका, बिर्के टोपी, रातो मोजा। अर्को लङतिरको लामो चोटा पार गर्दै श्री 5 राजेन्द्र र युवराज धिराज सुरेन्द्र आउन लागेको सङ्केत कर्णगोचर भयो। बाबु छोराले श्रीपेच लगाएका घुमाउसहित। सुरेन्द्र, बुवा हजुर, कान्छा भाइलाई विष खुवाएकै हो? राजेन्द्र, कसले भनेको? सुरेन्द्र, मैले आफ्नै आँखाले देखेको, झन्डै मैले पनि पाचक भनेर खाइसकेको, नपत्याए सोधिसेस् न जङ्गेलाई। राजेन्द्र, हो र? सुरेन्द्र, हो, एकदेवले हत्तपत्त मेरो हातबाट विषको पुरिया खोसेर पो म बाँचेको। दिवेन्द्र शाहको मृत्युशय्यामा आफूले वैद्यराजको पोकाबाट अफिम र धतुरोको पुरिया झिक्न पुगेको विगत घटना सुनाए। बाबु छोराको बैठकभित्र प्रवेश। महारानी लगायत सबै सभासद उठिसकेका। गुरु पुरोहितले स्वस्तिको आशीर्वाद चढाए। जय जयकार गुन्जियो। सबै बसे। मुद्दामा छलफल सुरु भयो। प्रधानमन्त्री रञ्जन पाण्डेले भीमसेन थापाको कायलनामाको कागज पढेर सुनाए, जसमा थापाले सम्पूर्ण राजपरिवारलाई विष खुवाएर मार्न आँटेको कुरा पनि उल्लेख थियो। तत्क्षण धाई सुसारेको महिला दीर्घाबाट मृत दिवेन्द्र शाहको सम्झनामा रोएको साक्कसुक्क स्वर सुनियो। युवराज सुरेन्द्र पनि आफ्नै पाराले दरबारमा विष ल्याएको आरोपलाई समर्थन गर्दै थिए। प्रधानमन्त्रीले अघि बिन्ती गरे, कान्छा युवराजलाई विष जिउनार गराएको देख्ने सुन्ने गवाह र अरू प्रमाणका कागजपत्र हामीसँग छँदैछन्। विष शनाखत भइसक्यो। बरामद औषधिको पोकाबाट एक जहरको पुरिया निकालेर प्रदर्शन गर्दै अगाडि भने, मुद्दाको अङ्ग पुगिसक्यो। अब फैसलामा लालमोहर लगाएर अपराधीलाई जेल चलान गरे भइगयो। व्यङ्ग्यात्मक तवरले थपे, बिचरा दोषारोपितलाई यहाँ माथि ल्याउनु मरेकालाई मार्नु जस्तो हुन्छ। आफ्नो साबिकवालामाथि सहानुभूति देखाएको नौटङ्की गरेर तल गारदबाट थापालाई जेल पठाएको खण्डमा निजको लाज बस्ने कुरा झिके। पछि करबद्ध बिन्ती गरे, सरकारको जो हुकुम। हुकुम बक्सनु अघि सरकारले सभ्यहरूको राह बिराह बुझ्न तिनका मुखमा एक एक गरेर नजर गाडे। महारानीहरूले पनि त्यसै गरे। सबै पार्षद करबद्ध चुप। तर भूपू प्रधानमन्त्री रङ्गनाथले राय बजाए सानो स्वरले, होइन प्रधानमन्त्रीज्यू, सबैको रहबरमा पूर्वपक्ष भएको खण्डमा दुधको दुध पानीको पानी इन्साफ हुन्छ। दोषीको पनि चित्त बुझ्ने। बुढा भीमसेनलाई एकपटक यहाँ माथि कचहरीमा उपस्थित गराउनु बेस। महाराज धिराजबाट पनि यही इच्छा गरिबक्सेको जस्तो लाग्छ। राजा राजेन्द्र, हो। पहिले कुलराज पाण्डे तल गयो थापालाई माथि ल्याउन। अन्य दुई अफिसर ओर्लिए। फलामे साङ्लाको पारिस्परिक ठक्करबाट निस्केको आवाज सुनियो, छर्ल्याङ छर्ल्याङ। ध्वनितिर राजाको ध्यान गयो। सबैले भर्याङतिर हेरे। निस्तब्धता छायो। भूपू प्रधानमन्त्री भीमसेन थापालाई कैदीका रूपमा हाजिर गराइयो। 80 वर्षे सेतै फुलेका, लबिधरे, नेल हटकडी सिक्रीमा जकडिएका।
उज्जर कुर्ता सुरुवाल, शिरमा टोपी छैन, खाली गोडा। राजालाई देख्ने बित्तिकै दुवै हातले दर्शन गरे। जय महाराजाधिराज, जय धर्म अवतार, सरकारको प्रताप बढोस्। दुवै राजपत्नीलाई पालैसित अभिवादन चढाए अनि युवराजधिराजमा प्रभु राजा समक्ष हात जोडेर घुँडा टेके। ताबेदारलाई साह्रै अन्याय पर्यो, इन्साफ पाऊँ। पहिले मलाई बिचैमा बोले राजा, तँमाथि न्याय परेन कि भन्ने शङ्का लागेको थियो, त्यसैले तँलाई बोलाएको हुँ, तर होइन रहेछ। तैँले अपराध स्वीकार गरेको बेहोरा सबैले सुनिसके। थपे, हामीलाई मारेर त राजा हुन खोजेको? पाजी रिसाउन थाले। तथाकथित पाजीलाई आफ्नो साबिती लेखबारे केही थाहा छैन। जिल्ल परे। के कायलनामा? कुन? मुटुमा सुइरो रोपिएको भाँति दर्दनाक आँसु बर्र झारे। राजाको मुहारमा टुलु टुलु हेरिरहे। प्रभुलाई कुममा बोकेर हुर्काएको हुँ। सरकारको दिशा सूची खाएको छु। त्यसको गन्ध मेरो हातबाट अझै राम्ररी पखालिएको छैन। दुवै बाहु देखाएर रोए। यस्तो 3 पुस्तादेखिको सेवकले यो वृद्ध अवस्थामा सरकारको कुभलो कसरी छिटाउन सक्छ? घोप्टिए। ममाथि विवेक रहोस् अन्नदाता, म निर्दोष छु। बरेर आँसु खसाले। बोल्न सकेनन्। राजाले पटरानीतिर हेरे। कहीँ उनको झोलीमा थापाप्रति दयाको भिक्षा छ कि? नदारद। राजा थापातिर हेरेर बोले, तैँले सबै अपराध स्वीकार गरिछस्, फेरि निर्दोष छु भन्छस्। त दुई जिब्रेको कुराको केही ठेगान भएन। ताबेदारले केही कसुर गरेको छैन। मबाट कुनै बिरामको अङ्गीकार लिने काम हुन सक्दैन सरकार। मेरो विरुद्ध धोकाबाजी भइरहेछ। थापा कराए घाँटीको नसा फुल्ने गरेर। राजा दुविधामा परे, बोलेनन्। जेठी महारानीको आकाङ्क्षाको बाटोमा भीमसेन थापाको मुक्ति ठुलो अवरोध थियो। त्यस रोकावटलाई सदाका लागि पन्छाउनका निम्ति पुत्र शोकमा डुबेको अभिनय गर्नु पर्यो आमाले। छाती पिट्दै, मेरो छोरो मार्नेलाई म त्यसै छोड्दिनँ। त पापी होस् ज्यानमारा। थापातिर औँलो ठड्याएर तँलाई नमारी मेरो कोखको घाउ शान्त हुँदैन। ज्यानको बदला ज्यानै लिन्छु। सरकार, म त बाख्री बुढीको छोरो हुँ। मेरो जीवनको केही मूल्य छैन। तर अन्याय गरिबक्सेकोमा सरकारको बदनामी हुन्छ। भविष्यमा कालो अक्षरले इतिहास लेखिन्छ। बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट सानो मेहनतले आर्जी बक्सेको मान मर्यादा इज्जत होइन सरकारको। यस्तो पवित्र गद्दीमा सिंहासनरूढ राजाले ऐरे गैरे नत्थु खैरेको कुरा सुनिबक्सेर अन्याय गरिबक्सनु हुँदैन। रन्जङतिर लक्ष्य गरेर फेरि कराए। किराले हिरा बिगार्छ। थपे, राजाको 100 नजर र 1000 कान हुनुपर्दछ। सरकार, रन्जङले बिथोले। यो बुढाले किरो शब्दको प्रयोग गरेर मलाई होइन, सरकारबाट बक्स भएको प्रधानमन्त्रीको मान मर्यादामाथि चोट पुर्याएको हो। फेरि जोड दिँदै भने, यो बेइज्जतीका निम्ति सजाय बक्सनु पर्दछ। जेठी महारानी, हो त नि, प्रधानमन्त्रीको प्रतिष्ठाको ख्याल नराख्नेलाई दण्ड दिनुपर्छ। मेरो छोरो मारेकोमा बिराए भन्नु त कहाँ हो कहाँ, पश्चातापको एक लवज पनि छैन, झन् चढी चढी बाज्ने, हाम्रा प्रधानमन्त्रीलाई भारे भुरे भन्ने। थापा, कान्छा युवराजको स्वास्थ्य लाभका निम्ति हामीले सकेसम्म प्रयास गरेका हौँ, केही सिप लागेन। विधाताको खटन त्यही रहेछ। अब संवेदना प्रकट गरेर के गर्नु, हाम्रो नसिब फुटिहाल्यो। जेठी महारानी जुरुक्क उठेर धाई सुसारेको अनुकरणमा रुँदै पाखुरा निमोठ्न थालिन्। हेर भीमसेने, तेरो भाग्य फुटेर पुग्दैन, खप्पर फोड्न बाँकी छ। 6 महिनाको रक्तेलालाई मार्दा तँलाई चित्त दुखेन? जथाभावी मुख छोड्न थालिन्। विष तैँले दरबारमा ल्याएको मेरै छोराले देखेको। कान्छी महारानीलाई थाहा छ, केही गरेर सौताको कपटपूर्ण योजना सफल भएको खण्डमा पागल आमा छोराले उनलाई बाँकी राख्दैनन्। नेपालमा उद्धुम मचिन्छ। अत सौतालाई सान्त्वना दिने भीमसेन थापालाई दोषमुक्त गराउने हेतुले सानो स्वर पारिन्। होइन दिज्यू, रसादीमा विषको मात्रा पर्छ रे, त्यसैले औषधि मिलाउनका निम्ति वैद्यराजहरूले अफिम र धतुरो ल्याएका रहेछन्। भीमेको धुइरो उठेर तैँले मलाई केही नाप्न सक्दिनस्। एक्कासी जेठी महारानी चर्किन्। राजकाजको अभिभार मलाई सुम्पी बक्सेको छ। म जेठी हुँ, मेरो छोरो युवराज धिराज। सुरेन्द्र बिस्तारै आसनबाट उठेर राजसिंहासनमा कोचिएर बस्न पुगे। आमाको समर्थनमा मुन्टो हल्लाउन थाले मुख बिगारेर। आमाको हौसला बढ्यो। थापामाथिको गाली गलोच झन् तीव्र पारिन्। ती दुर्वाच्यको तीखो घोषपेचले कान्छी महारानीलाई पनि ग्वाम्म रोपिन पुगेछ। सहन नसकेर खोपीतिर रिसको पाउ बजार्दै गइन्। त्यहाँबाट छोरालाई ल्याएर बाबुको काखमा थचारेर बसाइन्, आफ्नो पनि छोरो भएको फुइँ देखाउन। जेठी महारानीले ठाडै विरोध गरिन्। बर्च्योत, राजसिंहासनमा जो पाए ऊ बस्न पाउँदैन, नाडी निमोथिन्। बाबुको काखमा छोरो नबसे कहाँ बस्छ? ओठे तर्क भयो कान्छी महारानीको। कि त छोरो होइन भन्नु पर्यो। सौता सौताको निम्न स्तरको चर्काचर्की पर्यो। यतिसम्म कि दिदीले बहिनीको चरित्र हत्या गर्नका निम्ति अङ्ग्रेज राजदूतसितको कुत्सित सम्बन्धबारेको अफवाह कोट्याउन थालिन्। बहिनी पनि कम मुखाले थिएनन्। सन्की पागल बस्न हुने गद्दीमा मेरो छोरो सद्यले एकछिन तुसुक्क पुट्ठा अड्याउन किन नपाउने? गाल मुखाल लोग्नेलाई सह्य भएन। दुई जोईको पोही कुना पछि रोई उखान झैँ छोरा रणेन्द्रलाई पछि लगाएर लौ पत्नीहरूतिर लक्ष्य गर्दै, तिमीहरू बाजिरह, म गएँ। बैठक परित्याग गरे। कान्छी महारानी पछि लागिन् आँसु बोकेर। न्यायिक निकायमा सन्नाटा छायो। चकमनतामा जेठी महारानीको सिंहनाद गुन्ज्यो। यो पाजी भीमसेनलाई मेरो सामुन्ने कहिले नल्याउनु, यसलाई देखे कि मेरो छोरो कान्छालाई सम्झन्छु। सुरक्षा सैनिकतिर हेरेर हुकुम गरिन्, यस भीमेलाई लैजाओ, तलतिर घोक्र्याइदेऊ। भीमसेनलाई घरतीकाला लगेको दिनदेखि पाँडेहरूको चकचकी बढ्न थालेको थियो। झन् आजभोलि सम्पूर्ण दरबार पाँडेमय भएको प्रतीत छ। पाले, पहरा, हाकिम, कारिन्दा, खलकपुर पाँडे नै पाँडे। थापाको 31 वर्षको शासनकालमा दामोदर पाँडेका उत्तराधिकारी र तिनका आज्ञापालक कुनैलाई पनि सरकारी उच्च पदमा राखिएन। कसैले काराकष्ट भोग्नु पर्यो, कसैले देश निकाला। अचानाको पीर खुकुरीले जान्दैन उक्ति झैँ थापाको विगत अत्याचार पाँडेहरूले भुलेका थिएनन्। महारानीको हुकुम पाउनासाथ सजायाफ्ता घोक्रे ठ्याकमा परे थापा। धर्मराउँदै सङ्घार थेलोमा हत्केलाले टेक्न पुगे। राम्ररी थिर्न पाएका थिएनन्। अर्काको सोपानी कुनामा लत्यायो। त्यहाँबाट भकुन्ड्याउँदै तल नासल चोकमा झार्यो। बुढाका निम्ति कुनै आधार रहेन सिवाय देवी देवता पुकार्नु। हनुमान ढोकाभित्र अवस्थित तलेजु मन्दिरतिर दृष्टि दिए। मल्लकालीन राजाहरूले ती देवीहरूको प्रस्तर मूर्तिसित कुरा गर्ने, पासा खेल्ने, दुःख परिआएको अवस्थामा राय सल्लाह आशीर्वाद माग्ने गरेको जनश्रुति थियो। त्यही किंवदन्ती हृदयगमन गरी तुलजासित हात जोडे, हे जगतजननी, म भ्रामरीको दशामा परेको छु। यो विपत्तिबाट पार पाऊँ। आफूमाथि वज्रपात भएको बेहोरा बरबराए मनमा नै। प्रार्थयिताका आँखा सामुन्ने मन्दिरको छानामाथि चतुर्बाहु स्त्रीदेवी प्रकट भइन्। शङ्ख, गदा, चक्र, पद्मधारी। अनुनयी आशावादी भए। हे माता, इन्साफ पाऊँ। पुनः करबद्ध वन्दना गरे। प्रार्थीको कर्ण कुहरमा आकाशवाणी पर्यो, हे जेठा बोहरा, तिमीहरूले अपनाएको शासन व्यवस्थामा इन्साफ खोज्नु मूर्खता हो। बाणी अघि बढ्यो, तेरो वादी जेठी महारानी छिन्, इन्साफकर्ता पनि उही। आफ्नो झगडियाबाट तैँले कसरी न्याय पाउने? देवी वाणीसँग सहमत भएनन् बुढा। राय बजाए। बहुजन सुखाए बहुजन हिताए को उद्देश्यले प्रतिपादित राज्य प्रणाली हो यो। इन्साफ नपाए गोर्खा जानु भन्छन्। देवी वाणीबाट युक्तिपूर्ण उत्तर आयो। त्यो भनाइ द्रव्य शाहको पालाको हो, ज्यादै पुरानो भइसकेको थियो। सुधारको आवश्यकता छ। थापालाई चित्त बुझ्दैन। देवी वाणीले अबुझलाई राम्ररी बोध गराउन अतीतको बिस्कुन सुकाउन थाल्यो, जसमा भूपू प्रधानमन्त्री दामोदर पाँडेलाई यही दरबारमाथिको भर्याङबाट यिनै थापाले खँगार्न लगाएर नासल चोकमा पछारेको अनि निज पाँडेका बाबु छोरालाई टुँडिखेल स्थित भद्रकाली स्थानको छेउमा काटेको खास बुँदा उल्लेख थियो। त्यो हत्या, थापा बीचमा बोले, रणबहादुर शाहको हुकुमबाट भएको हो, मैले होइन। देवीले भनाइ जारी राखिन्, रणबहादुर शाहको वधपछि पनि यही नासल चोकमा बसेर तैँले आफ्ना समर्थक फौजद्वारा दरबार घेर्न लगाएर विरोधीहरूलाई सखा पार्ने मौका छोपिस्। त्यस हत्याकाण्डमा 50 भन्दा बढी उच्च सैनिक अफिसर नरसिंह काजी एवं त्रिभुवन काजीका साथै चौतरिया विदुर शाही पनि परे। त्यस दिन पाल्पाली राजा पृथ्वीपाल सेनलाई उनका समस्त सैनिकका साथ मृत्युशैयामा सुताइस्। यी अकाल मृत्युमा परेकाका नाता कुटुम्ब कंकाल स्वरले रोएका थिए, बेसरी छटपटाएका थिए। पुनः थपिन्, तिनीहरूले पनि अहिले तैँले जस्तो सहयोगका निम्ति प्रार्थना गरेका थिए, तर मैले केही मद्दत गर्न सकिनँ। तत्क्षण सुरक्षा सैनिकले थापालाई मूल ढोका बाहिर निकाले। द्वारको खापामा उनले केही वर्ष पूर्व सुनको मुलम्बा गराउन लगाएर सुन ढोका नामाकरण गराएका थिए। त्यस चम्किलो फग्लेटोमा उनले उहिले कटाएका भारदारको रगत र आँसुको पोखरी दृष्टिगोचर भयो। तर्सिए। रक्तिम तलाउमा आज उनी आफू पौडिरहेको देखे। तब आत्मरक्षाका निम्ति तर्क पेश गरे। राष्ट्रिय एकीकरणका निम्ति अलिकति रक्तपातको आवश्यकता परेको थियो। थिएन, बीचमा कुरा काटिन् देवीले। एक नेपालीले अर्को नेपालीको हत्या गर्नु महापाप हो, गोत्र हत्या। फ्रान्सेली राज्य क्रान्ति र बेलायतको प्रजातान्त्रिक प्रणालीबारे तुलनात्मक विश्लेषण गर्न लागेकी थिइन्। भीमसेनलाई सैनिकले अघिल्तिर दोहोऱ्याउन थाले, हत्कडीको सिक्री तानेर। नौतले दरबारमाथिको एउटा उत्कृष्ट काष्ठकलाको झ्यालमा राजा राजेन्द्र र कान्छी बडा महारानी राज्यलक्ष्मी विराजमान थिए। भीमसेन थापाको दुखित स्थिति देखेर महारानीको चित्त चुँडिएछ। कथै बिचरालाई अनाहकमा त्यस्तो कष्ट झेल्नु पर्यो, चुकचुकाइन्। हाम्रो छोरो मराउनेलाई के को कथै भरा? राजाले आँखा तरे हँसिलो चित्ताकृतिमा। रानीले पनि नजर बङ्ग्याइन्। कालले मर्ने सबै भीमेकै दोष, थुसिन्। विष शनाखत भएको छ। विष सबै वैद्यराजको पोकामा हुन्छ। औषधिमा मात्रा मिलाएर उपचार गर्न, महारानीले भनिन्। भाङ, धतुरो, अफिम आदि जहर बिना रसादी नै बन्दैनन् रे। खै भीमेको कर्तुतबाट कान्छाको ज्यान गएको भन्ने तिम्री दिदीको जिद्दी छ। छोराहरूको पीरले दिज्यू आफै पनि बौलाइसक्नुभयो। नत्र बाबु छँदाछँदै छोरालाई राजा बनाउने कुरा कोही गर्छ? सुस्केर राजाको चित्तमा गर्दछ भए बोलेन। भीमेलाई फिर्ता लाने सैनिक समूहतिर विचारपूर्ण दृष्टिले हेरिरहे। पछि तिनको ध्यान खिच्नका निम्ति जोडसित ताली बजाए। लुले र थापाले पछाडि फर्केर हेरे। जय सरकार। कुले करायो सहरै थर्कने गरी। त्यस्तै उच्च स्वरबाट राजभक्तिको द्योतक अभिवादन चढाउन तयार थिए थापा पनि, तर दोहोरिया सैन्यहरूले त्यसो गर्न दिएनन्, अघिल्तिर ताने। बसन्तपुरको धवलीबाट कुले दगुर्दै दरबारभित्र पस्यो। माथि झ्यालमा राजदम्पति साउती गरिरहेका। कुलराज त्यहीँ हात जोड्न पुग्यो। सरकारको जय होस्। राजा रानी बीचको कानेखुसी टुङ्गिएको थिएन। भीमसेन थापालाई छोडिदिई बक्सु पर्यो महाराज। भीमसेन थापालाई छोडिदिई बक्सनु पर्यो महाराज, त्यसको केही कसुर छैन। कान्छी बडा महारानीको मुखसार अगाडि बढ्यो। 30 वर्ष प्रधानमन्त्री भएर काम चलाएको व्यक्तिले वृद्ध अवस्थामा विष खुवाउने काम कसरी गर्यो? पत्याउन सकिँदैन। त्यस्ता आधारहीन कुरामा 3 पुस्तादेखिको सेवकलाई बेफाकमा दुःख बक्सन मनासिब होइन। कुलराजतिर फर्केर कसो कुले? समर्थन पाउने आशा मुख भाइन्। महाराजको पाउमा साँचो बिन्ती चढाए। कुले एक नम्बरको दरबारी थियो। महारानीको आशय मुताबिक हात जोड्यो। सरकारबाट दुधको दुध पानीको पानी इन्साफ पाएका छन् रैती दुनियाँले। थापा काजी मात्र किन अन्याय पर्नुहुन्थ्यो? महारानीको मनमा कुले पनि थापाको पक्षधर भन्ने भ्रम पर्यो। थापाको वकालत गर्न पुनः लोग्नेतिर फर्केर मेरी शत्रु जेठी महारानीले म माथिको रिस त्यो बुढालाई पोखेकी हुन्। सरकार पनि यति पनि बुझिबक्सन्न। आँखाभरि आँसु थुपारिन्। सरकार र सरकारका बुबालाई काखमा खेलाएर हुर्काउने मान्छेले यो बुढ्यौलीमा यस्तो नचाहिँदो काम कसरी गर्छ? तर आँसु खसाले। त्यसैले त देखेको कुरा बिन्ती गरेको हुँ। झन् मैले पक्ष लिएर भनेर सौताले थापाको खोइरो खन्न लागेकी छन्। आँसु पुस्दै भावविह्वल मुद्रामा हात जोडिन्। बरु मलाई के सजाय बक्सन्छ बक्सियोस्, मेरा शत्रुहरूको चित्त बुझोस्। त्यो बुढो निर्दोष छ, त्यसलाई माफी बक्सियोस्। थपिन्, मेरा निम्ति त्यसले दुःख नपाओस्। बिन्ती छ, त्यसलाई छाडी बक्सियोस्। तिम्री दिजूले चित्त दुखाउने हुन् कि? त्यस्ती बौलाएको कुरा सुनिबक्सेर साध्य हुँदैन। सौताप्रति हेयभाव उत्पन्न हुने तरिकाबाट भए नभएको सिकायत गरिन् कान्छी महारानीले। मलाई त कान्छी मुखिनीको पो पिर लागेको छ। त्यो बिचरी बुढी रुँदा रुँदा मर्न लागिसके। पुनः बोलिन्, भीमे र वैद्यराजहरूको कायलनामा सबै किर्ते बनाएको रे। दोहोऱ्याई तेह्राई उल्लेख गरिन्। होला, तिमीले ठिक भन्यौ। कान्छीको पक्षपोषक भए राजा। कुलराजतिर फर्केर, भोलि भीमेलाई हाम्रो हजुरमा हाजिर गराउनु। म आफै त्यसको मुद्दा हेर्छु। जेठी महारानीलाई बोलाउनु पर्दैन। रन्जङलाई पनि खबर नगरे हुन्छ। तैँले बिहान सबेरै त्यसलाई मकहाँ ल्याउनु। जो हुकुम, जो हुकुम महाराज। भोलि हुने फैसलाको नतिजा अहिले नै अड्कल काटिसक्यो कुलराजले। कानमा सुइरो रोपिएको अनुभव गर्यो। थरर काँप्यो। महारानी प्रमोदित चित्तवृत्तिमा भइन्। झ्यालबाट बाहिर भीमसेन दोहोरिएको दिशातर्फ हेरे। थापा निर्दोष भएको कारणले आज बन्धनमुक्त हुन सम्भव थियो, पुनः प्रधानमन्त्री बन्न पनि। त्यही सम्भावनालाई मध्यनजर राखेर उनी आउने बाटामा स्वागत अभिवादनका निम्ति फुलमाला लिएर अनुयायी उभिएका थिए। कोही बाटाको किनारमा, कोही रुखको आडमा, कुनै पसलभित्र। परन्तु आज पनि उनलाई कैदीकै रूपमा देखेर हातको गजरा लुकाए, साक्षात्कार गर्न डराए। देखे पनि नदेखे जस्तो गरी हिँडे, कोही लुके। यस्तो मतलबी सामाजिक परिवेशमा कान्छी महारानीको पनि स्वार्थ बोल्यो। कुले त अहिले गएर भीमसेनलाई हाम्रो बीच भएको कुराकानीको बेहोरा सबै भनिदिनु। जो हुकुम सरकार। कुलेले कुटिल हर्ष प्रकट गर्यो, साँडेले मुख बङ्ग्याउने पाराले। महारानीले पुनः आज्ञा गरिन्, कुले, भीमसेनकी कान्छी मुखिनीलाई पनि उसँगै साथमा भोलि कचहरी बैठकमा ल्याए हुन्छ। बुढासँगै बुढी पनि घर फर्किउन्। लोग्नेतिर हेरी, हुन्न महाराज? हुन्छ, जो हुकुम। कुलराज बिदा भयो। उसलाई थापा बन्धनमुक्त हुने सम्भावनाले पोलेको छ। आङमा आगोको फिलिङ्गो खनिएको जस्तो। असहनीय जलनको कारणले गर्दा स्नायु विकारले छोएछ।
आँखामा अन्धकार छायो। थापा दोहोरिएको दिशातिर जाने बाटो देखेन, गोडा पनि लगेनन्। विपरीत दिशापट्टि कदम बढायो। राजप्रसादभित्र उसलाई कतै जान रोकटोक थिएन, तैपनि चोटाकोठा चार्दा एकजना साक्षी लिएर मात्र तलमाथि गर्थ्यो, अन्यथा केटीहरू जिस्काउन आउने बाटो छेक्ने। तर अहिले सङ्कटग्रस्त स्थिति छ। कम्पनशीलताले हडबडाएको साक्षीका लागि विलम्बिने समय पनि छैन। एक्लै कचहरी बैठकमाथि पुग्यो। त्यहाँ जेठी महारानी साम्राज्यलक्ष्मी र प्रधानमन्त्री रञ्जन पाण्डे मात्र थिए। भीमसेन थापालाई दण्ड सजाय तोकिएको फैसलामा राजङ्क लगाउन तयार। महारानी मृत्युदण्ड दिन चाहन्थिन्, प्रधानमन्त्री आजीवन कारावासको पक्षमा, किनकि उनी थापालाई बिरालाले मुसो मारे झैँ खेलाइ खेलाइ मार्न चाहन्थे। यही मतभेदबारे छलफल भइरहेको। कुलराजलाई अस्ताचलको सूर्य समान मलिन देखेर रञ्जङ झस्किए। क्या हो? सानो स्वरले। त्यो बाल हत्यारा बाटोबाट उम्क्यो कि कसो? उत्तर दिनतिर लागेन कुलराज। रानीको दर्शन गर्यो झुकेर। अभिवादनको प्रत्युत्तर स्वरूप महारानीले मुख खोलिन्। त्यो पाजी बाघ पुग्यो? अझ प्रश्नतिर ध्यान गएन कुलराजको। भीमसेन थापालाई राजाबाट भोलि दरबारमा बोलावट हुने भएको र कान्छी महारानीको उनीप्रतिको सहानुभूतिको विस्तृत वर्णन गर्यो। निसासिँदै साथै थापाको निकट भविष्यमा भाग्य चम्कने लग काट्यो। त्यो अनुमानित प्रतिवेदनअनुसार महारानी राजनीतिक दाउपेचको अखडामा आफूलाई सौताको धोबीपात लागेको महसुस गरिन्। छिट्टै चारचित परिने। उनी पनि कुटमल्ल वृत्तिमा कम खाली आएकी थिइनन्, खतरनाक पनि। तुरन्त सपत्नीको धोबीपातको विरोधमा कालाजाङ प्रहार गरिन्। आज राति नै भीमेलाई सिद्ध्याउनुपर्छ। न रहे बाँस न बजे बाँसुरी। दुवै मुठो बटारेर गलहस्त मुद्राको साङ्घातिक भाव देखाउँदै त्यस्तै भोलिको सूर्योदय देख्न नपाओस्, घाँटी निमोठेर मार्ने स्पष्ट हुकुम दिइन्। यस्तै षड्यन्त्रद्वारा राजकुमार बहादुर शाहको हत्या गराएको बदनामी ताजै थियो रणबहादुर शाहमाथि। त्यही अनाच्छादित रहस्यमय मरण तरिका पुनः दोहोर्याउँदा यी महारानीको पनि रणबहादुर शाहको जस्तै प्राकृत अपकृत फैलिन सम्भव देख्छन् प्रधानमन्त्री। निको मानेनन्। अर्को योजनाबद्ध तरिकाले दुर्बोध उपाय प्रस्तुत गरे। थापालाई बागबाट बाहिर निकालेर गोली ठोक्ने अनि थुन वा थुनाबाट भाग्ने प्रयास गर्न लाग्दा प्रहरीको गोलीबाट मारिएको भन्ने। कुलराजको मुखबाट वैकल्पिक सुझाव चुहियो। हामीले पितृ समानको वयोवृद्धलाई मारेर किन पाप भोग्नु? ऊ आफैले आफैलाई मारोस्। कसरी? सेरिएर। महारानीको मुखारबिन्दबाट पनि एउटा प्रश्न आफसे आफ बाहिर निस्क्यो। के आत्महत्या गराउने हो? कुलराज विश्वासका साथ बोल्न थाल्यो। बुढो ज्यादै निराश भएको छ। त्यस्तो चित्त विक्षेपको मनस्थितिमा अर्को एक निराशाजनक खबर उसका कानमा पुर्याउन पाएदेखि ऊ बाँच्न सक्दैन, जोड दिँदै भन्छ। हतोत्साहित थापा टाउको फोरेर, घाँटी रेटेर, अग्लो ठाउँबाट हाम फालेर या पानीमा डुबेर अथवा झुन्डिएर प्राण त्याग्नेछ। थप्यो, त्यसो भएको खण्डमा हामीलाई न पापको डर न अबगालको। यस्तो सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने तरिका प्रतिपादन गर्ने दायित्व कुलराजलाई सुम्पियो।